अब तपाईँलाई भन्नुपर्दाखेरि क्रिकेट स्टेडियम धुर्मुस सुन्तलीले तपाईँले जुन कुरा गर्नुभयो, अब एउटा तराईमा एउटा स्टेडियम बनाउन त्यत्तिकै खर्च लाग्छ त्यत्तिकै।
हजुर। हजुर। हजुर।
तपाईँलाई थाहा छ पहाडतिर
हजुर।
हाम्रो बैतडीतिरकै कुरा गर्दाखेरि बैतडीमा स्टेडियम बन्ने धेरै ठाउँहरू छ।
हजुर। हजुर।
त्यसमा एउटा दशरथचन्द नगरपालिका 10 बुड्डा बाजे खेल मैदान तपाईँले सुन्नुभएको छ कि छैन?
हजुर।
कहिलेकाहीँ त्यहाँ गेमहरू हुन्छ, त्यहाँ पनि एउटा थोरै लगानीमा एउटा तपाईँको स्टेडियम बन्ने एउटा फिल्ड छ, चारैतिर पहाड छ, बिचमा चाहिँ एउटा समतल छ।
हजुर। हजुर।
त्यस्तै धेरै ठाउँमा छन् बैतडीमै है, त्यस्तै बझाङमा छन्, त्यस्तै तपाईँको अछाममा छन्।
हजुर। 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 हजुर।
अब जुन पहाडी भेगको कुरा गरेँ, त्यस्तै तपाईँको पहाडी भेगमा उदयपुरमा छ है, दैलेखमा छ, सुर्खेतमा छ, कालीकोटमा छ।
हजुर। हजुर। हो।
ल ठिक छ, यिनीहरूले धेरै फिल्ड नबनाए पनि, धेरै स्टेडियमहरू नबनाए पनि जुन एउटा गतिलो स्टेडियम बन्ने, मैले त्यो कुरा गरेँ बैतडीको बुड्डाबाजी खेल मैदान, त्यहाँको उत्कृष्ट मैदान नै हुन्छ त्यो।
हजुर। हजुर।
थोरै लगानीमा त्यो बनेकै छ कि बनेकै छ भन्दाखेरि त्यहाँ क्रिकेटहरू पनि हुन्छ।
हजुर।
तर धेरैचोटि तपाईँको त्यसलाई स्टेडियम बनाउँछु भन्दा पनि अहिले अल्पत्र परेको अवस्थामा छ भन्दाखेरि अब हरेक जिल्लामा एउटा छनौट गरेर, जस्तै बैतडीमा कुन छ, जस्तै बैतडीमा त अरू ठाउँमा त अरू ठाउँभन्दा त्यही स्टेडियम बन्ने लायकको त्यही छ भनेपछि हरेक जिल्लामा एक एकवटा स्टेडियम हुनुपर्छ भनेर जुन पारस खड्काले पनि भन्नुभएको थियो, अनि जिल्लाबाट फेरि क्रिकेट प्लेयरहरू पनि ल्याउँछौँ भनेर भन्नुभएको थियो।
हजुर। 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 हजुर।
तपाईँलाई लाग्छ अब यो ती स्टेडियमहरूलाई चाहिँ हरेक जिल्लामा एक एकवटा तपाईँको स्टेडियम बनाउनु पर्छ र सरकारले चाहिँ त्यसमा अलि विकास गर्नुपर्छ भन्ने लाग्छ?
पक्कै पनि, किनकि एउटा ग्रासरुटदेखि नै हामीले क्रिकेटको विकास गर्न सक्यौँ, ग्रासरुटदेखि नै एउटा खेलकुदको विकास गर्न सक्यौँ भने नै एउटा प्रतिभाहरू आउने हो।
हजुर।
जुन जिल्ला जिल्लाबाट एउटा लुकेर रहेका प्रतिभाहरू एउटा टोल टोलमा हुन्छन्, गाउँ गाउँमा हुन्छन् एउटा, अब तिनले चाहिँ एउटा प्लेटफर्म पाएको हुँदैन, मौका पाएको हुँदैनन्। सबै खेलाडीहरू सबैको एउटा भनौँ न एउटा आय स्रोत चाहिँ एउटा काठमाडौँमै आएर ट्रेनिङ गर्ने, काठमाडौँमा आएर चाहिँ देखाएर चाहिँ एउटा एकाडेमीमा जोइन हुने खालको लेभलको एउटा फ्यामिली पनि हुँदैन। सबैजना एउटा फ्यामिलीको आफ्नो एउटा दुःख हुन्छ र कतिपय ठाउँहरू।
अब मैले थोरै जोडिहालेँ, क्यानको अध्यक्षको पनि अब उहाँ हुन्छ नि त, अब एउटा बैतडीमा पनि राम्रो स्टेडियम छैन, क्यानको अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब जसरी एउटा भन्नुपर्दाखेरि त उहाँले त एउटा त्यो ठाउँलाई चाहिँ अलिकति थोरै भयो भने विकास त आफ्नो ठाउँमा छ, गरिरहनु भएको छ, त्यो नगरेको पनि होइन।
हजुर। हजुर।
तर जुन एउटा स्टेडियम हुन्छ नि त, चाहे भने उहाँले गर्न सक्नुहुन्थ्यो कि या त्यसमा पनि सरकारले नै बजेट हाल्नु पर्यो तपाईँलाई?
हजुर। यस्तो हुन्छ, त्योमा चाहिँ अब भनौँ न अध्यक्षले मात्र चाहेर पनि हुँदैन। जति पनि कुराहरू जस्तै हिजोको लाइटको विषयमा हेर्दाखेरि पनि प्रधानमन्त्री स्वयंले बोल्नुभयो, तर हामीले क्यानलाई ज्ञापन पत्र बुझाउन गएको थियौँ। अस्ति चाहिँ हामीले 10 बुँदे ज्ञापन पत्र बुझायौँ क्यानका सचिवलाई भेटेर, दुर्गाराज पाठक सरलाई भेटेर होइन। र त्यति बेला उहाँले भन्नुभयो यो क्यानले मात्र हुँदैन, फ्लड लाइटको कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषदले हेर्दो रहेछ होइन।
हजुर।
त्यो कारणले चाहिँ एउटा क्यानले मात्र चाहेर नभएर चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषदलाई कुर्नु पर्दो रहेछ, उहाँलाई गुहार्नु पर्दो रहेछ।
हजुर हजुर।
त्यहाँभित्र पनि खेलकुदको नै एउटा आफ्नो संयन्त्र हुन्छ होइन। एउटा स्टेडियमको जिम्मा एउटा केन्द्रले लिन्छ, लाइटको जिम्मा एउटा राखेपाले लिँदो रहेछ भने एउटा भित्रको म्यानेजमेन्टको जिम्मा चाहिँ एउटा क्यानले लिएको हुन्छ, खेलाडी सुधारदेखि लिएर एउटा खेलाडीको प्रशिक्षणको व्यवस्थाहरू होइन, त्यो पनि आफ्नो पाटो हुन्छ।
हजुर।
एउटा उहाँहरूले एउटा पहल गरेर सरकारसँग चाहिँ पहल गरेर एउटा चाहिँ एउटा भनौँ न एउटा प्रेसर दिनुहुन्छ, उहाँले एउटा खालको एउटा निवेदन बुझाउनुहुन्छ, प्रतिवेदन बुझाउनुहुन्छ र एक खालको एउटा यो सम्भावना छ है भनेर एउटा सम्भाव्यता अध्ययन गरेर चाहिँ एउटा खेलकुद मन्त्रालयसँग बुझाउनुहुन्छ भने पक्कै पनि एउटा नहुने कुरा पनि छैन। किनकि एउटा सम्बन्धित व्यक्ति एउटा उहाँ क्यानको आफैमा अध्यक्ष हुनुहुन्छ, एउटा कि नेपालको सबैभन्दा ठुलो बोर्ड एउटा भनौँ न क्रिकेटको सबैभन्दा ठुलो बोर्ड एउटा नेपाल क्रिकेट सङ्घ क्यानको चाहिँ एउटा भनौँ न कार्यवाहक अध्यक्ष हुनुहुन्छ र उहाँले गरि पनि रहनु भएको छ।
हजुर, अध्यक्ष हुनुहुन्छ।
उहाँको चाहिँ एउटा भनौँ न नेपाललाई एउटा यो प्लेटफर्मसम्म ल्याउनु, नेपाललाई एउटा भनौँ न उहाँ आइसकेपछि धेरै कुरा चेन्जेस पनि भएको छ नि त नेपालको। र त्यस मात्र नभएर चाहिँ एउटा नेपालमा चाहिँ बारम्बार होस्ट नेसनको रूपमा एसियन कप क्वालिफायर एउटा हामीले आयोजक पायौँ र अब नेपालमा अब अहिलेसम्मको ठुलो टुर्नामेन्ट हुँदैछ जुन एसियन कप एसियन जोनको चाहिँ एउटा वर्ल्ड कप टुर्नामेन्ट चाहिँ एउटा नेपालले आयोजक पाएको छ र त्योमा पनि उहाँहरूको भूमिका पक्कै पनि हुन्छ र त्यो खालको कामहरू गरिरहनु भएको छ। र खेलाडीहरूलाई पनि अब त्यही अनुसारको सेवा सुविधाहरू थपिँदै गएको छ। नेपालमा पनि एउटा क्याटेगोरी खेलाडीमा पनि एउटा क्याटेगोरी छुट्टिसकेको छ, एबिसी क्याटेगोरीमा खेलाडी भन्ने छुट्टिसकेको छ। र त्यो मात्र नभएर अब हामीले चाहिँ एउटा छुट्टै नेपालको ए टिम भनेर चाहिँ एउटा छुट्टै खालको एउटा यो खेलाडी बाहेक यो सेट बाहेक एउटा छुट्टै टिमहरू बनाउन सक्यौँ भने चाहिँ अभियसली रूपमा चाहिँ एउटा नेपालको क्रिकेटमा ग्रोथ हुन्छ र एउटा ब्याकअप टिम पनि हुन्छ।
त्यसो भए त्यो अध्ययन गरेर पनि त्यहाँ क्रिकेट को लागि त्यो अध्ययन गरेर पनि अब स्टेडियमको लागि उपयुक्त छैन भन्ने हो तपाईँको विचारमा?
होइन, उपयुक्त अनुपयुक्त भन्ने हुँदैन, किनकि एउटा सम्भाव्यता अध्ययन गरेर जुन खालको एउटा प्रतिवेदन आउँछ, जुन चाहिँ गौतम बुद्ध पनि एउटा भनौँ न पोखरामा परीक्षण भयो, हरेक ठाउँमा परीक्षण भएर एउटा चितवनमा सुइटेबल भयो र त्यहाँ नै एउटा काम सुरु भएको है, सुचारू भएको थियो, भक्तपुरमा पनि त्यो परीक्षण भएको थियो र त्यहाँ पनि परीक्षण भयो र सबै ठाउँमा एउटा भनौँ न क्रिकेटको विकासका लागि त हरेक ठाउँमा स्टेडियमहरू चाहिन्छ, त्यो एउटा हाम्रो माग पनि हो होइन, त्यो एउटा राम्रो पक्ष पनि हो। तर एउटा त्यहाँ चाहिँ अब भएर चाहिँ उपयुक्त मात्र भएर पनि अब के कारणले अड्किरहेको छ, के कारणहरू भएको छ, त्यो चाहिँ एउटा छिटोभन्दा छिटो उहाँहरूमा पनि एउटा ध्यान गएर
जो हरेक जिल्लामा एउटा एउटा चाहिँ स्टेडियम बन्नु पर्यो यदि खेलाडी राम्रो उत्पादन गर्नु छ भने उत्कृष्ट त्यो छनौट गरेर ठाउँ।
अभियसली खेलाडी उत्पादन गर्नको लागि चाहिँ प्रत्येक जिल्लामा हामीले ग्रासरुट लेभलका प्लेयरहरू ल्याउनको लागि चाहिँ एउटा हरेक जिल्लामा स्टेडियम, हरेक जिल्लामा एउटा ट्रेनिङ कोचहरू प्रशिक्षक राखेर मात्र नभएर हरेक प्रदेशमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्टेडियम बनाउन सकियो भने चाहिँ एउटा सातवटा प्रदेशमा सातवटा अन्तर्राष्ट्रिय खालको स्टेडियम बनाउन सकियो भने प्रत्येक प्रदेशमा पनि एउटा खेलकुदको विकास हुन्छ र प्रत्येक प्रदेशमा एउटा हाम्रो एउटा संरचना हुँदाखेरि पनि एउटा अन्तर्राष्ट्रिय गेम हुँदाखेरि काठमाडौँमा मात्र नभएर काठमाडौँमा हुन्छ, पोखरामा हुन्छ, अब सुदूरपश्चिम धनगढीमा हुन्छ, सुर्खेतमा हुन्छ होइन, यता बुटवल भैरवमा हुन्छ, विराटनगरमा हुन्छ, हरेकतिर एउटा क्रिकेटको एउटा क्रेज भयो भने एउटा अभियसली रूपमा पनि एउटा नेपालको क्रिकेटमा ग्रुमिङ हुन्छ र त्यो खालको एउटा प्लेयरहरू आउन पनि पक्कै पनि यसले मद्दत पुऱ्याउँछ।